लागि हो। अब यहाँ हामी जान्छौँ।
काट्ने चाहिन्छ दाइ।
गर्ने रहेछ पुरै।
हर्क दाजु, यो सेट गरौँ त, वरिपरि कत्रो हुन्छ।
सेट गरेर देखाउन त मिल्छ नि त, मिलाउन।
मैले त्यही गरौँ गरौँ त, गरौँ न लु। त्यसको लागि फेरि पनि यहाँ कोअर्डिनेट गरिदिने हाम्रो बहिनी, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म र उहाँलाई फेरि पनि अब।
बाहिर बस्नुभन्दा चाहिँ नि अब अहिले चाहिँ के अरे पानी आउँदा पनि घाम आउँदा पनि अब होइन।
रक गार्डेनमा टिकट बनाउँदै हुनुहुन्छ टिकटक। सम्पूर्णमा नमस्कार। आज चाहिँ म यो फ्लावर ब्रिज श्रम संस्कृति पार्कमा छु र आज चाहिँ म जाँदैछु यहाँबाट चाहिँ रक गार्डनतर्फ। रक गार्डनको नयाँ टिकट घर होइन बनिसकेपछि चाहिँ अहिले त्यहाँबाट नै टिकट लिने दिने होइन काम भइरहेको छ नि त। अब यस्तो छ, हामी यहाँबाट जाँदैछौँ यहाँ माथि मितेरी पुल। अब चाहिँ म अगाडिको दृश्य देखाउँदै जानेछु र अन्तिमसम्म हेरेर साथ दिनुहोला, तपाईँहरूलाई लागेको प्रतिक्रिया गरिदिनु होला भन्दै अब चाहिँ म लागेँ।
सञ्चालिका टिना राई, टिना लिम्बू सँग म भ्लग बनाउँदै जाँदैछु।
चुङबाङ राई त होइन है। ल हामी दुईजना है। आमामा चाइनाको मान्छे, चाइनाको मान्छे यहाँ
ब्राइटनेस बढी भयो तपाईँकोमा अरे सरी सरी। ए हो, मेरो लागि चाहिँ ब्राइटनेस बढी भयो।
चाइनाबाट आउनु भएको हो। चाइनाबाट हिजो मात्रै आउनु भएको हाम्रो भाउजू, अनि फेरि दाजुले भेटेर अनि धरान ल्याउनु भएको हो।
खुत्रुक्कै नेपाल झरेको हो है। ल हाम्रो ब्याकग्राउन्डमा चाहिँ यस्तो छ, हेर्नुहोस् कति रमाइलो छ हाम्रो श्रम चौतारी।
कति भिडभाड छ है
खालि श्रम चौतारी भन्ने बानीले म चाहिँ श्रम संस्कृति पार्क एरिया हेर्नुहोस् कस्तो रमाइलो छ, कति राम्रो छ।
श्रम पार्क। हामी जाँदैछौँ है। आज हामी कतिहरूलाई देखाउनु नि, आज हामी आफै थोप्रा, चिसो लागेको छ, ओठसोठ फुटेर होइन।
अन्त कहिले कहिले आफ्नै थोप्रा नि देखाउँ न हौ भनेर अलिअलि जोड्ने गरेको छौँ। कसै स्पोन्सर हुनुहुन्छ भने चाहिँ राम्रो लिप बामको, हामी त साह्रै स्पोन्सर खोज्ने मान्छे हो कि।
अब चाहिँ हामी आइसकेको छौँ एकछिन है।
एसडिएस रक गार्डनमा ल देख्नु दाताले सहयोग पठाउनु भएको छ बेलुमनी पुलको लागि
अब चाहिँ देखाउनु पर्छ यता। ल अहिले चाहिँ हामी यहाँ आइसकेका छौँ रक गार्डनको र आज यहाँ विशेष कामले नै आएका छौँ। र अब यहाँ भाउजू अगाडि अगाडि, म पछाडि पछाडि होइन। यहाँ चाहिँ हाम्रो टिकट घर, नयाँ टिकट घर आज।
यो चाहिँ नयाँ टिकट काउन्टर घर बनेको हो।
ल नमस्कार दाजु।
ओहो नमस्कार हजुर, नमस्कार
यहाँ अब हामी दाजुसँग कुराकानी गर्नुपर्छ कहिलेबाट होइन यहाँ सरेर नयाँ
नमस्कार हजुर। हजुर टिकट घर हजुर
टिकट घरमा। ओहो फ्यान पनि चिटिक्कको। कहिलेबाट दाइ? हिजोबाटै हो?
यो हिजो मेयर साहबद्वारा चाहिँ उद्घाटन भएको छन्, हिजोबाट चाहिँ यो सञ्चालनमा आएको छन्
हजुर।
हिजो नै पो।
हजुर, हिजो उद्घाटन भएको।
र के छ दाइ, कतिको सहज भएको छ? सहज त
एकदम यो बाहिर बस्नुभन्दा चाहिँ नि अब अहिले चाहिँ के अरे पानी आउँदा पनि घाम आउँदा पनि अब होइन गर्मी हुँदा पनि यहाँ चाहिँ एकदम सुरक्षित एकदम राम्रो छ भनौँ न, राम्रो बनाइदिनु भएको छ हाम्रो यो हो के अरे हाम्रो we Dharan in Korea, we Dharan in Korea को हाम्रो साथीभाइ दाजुभाइहरूले यो चाहिँ एकदम हाम्रो लागि चाहिँ एकदम उहाँलाई चाहिँ धेरै धेरै सम्पूर्ण सहयोगी मनहरूमा चाहिँ हार्दिक नमन भन्न चाहन्छु होइन, उहाँले यसरी सहयोग गरिदिनु भएकोमा।
ओइ Dharane in Korea होइन? हजुर, दाता हुनुहुन्छ। हजुर।
अब अहिले चाहिँ एकदम राम्रोसँगले बसेर जट्ट यतादेखि पनि गर्दा भयो इमर्जेन्सीमा होइन, यतादेखि पनि गर्दा भयो होइन। अनि यसरी कुर्सी पनि मजाले बस्नु पाइयो यसरी है, ढल्की ढल्की।
र
अनि अब दराजहरू पनि ल्याइदिनु भएको छ, दराज छ, यो टेबल पनि हो है, यो टेबल छ।
ए सबै सामान है दाइ, टेबल पनि,
अनि तपाईँको यो फ्यान है, फ्यान पनि छ होइन।
पङ्खा। हजुर,
अब त गर्मी भयो भने पनि पाइँदैन, अब फ्यान छँदैछ।
अब त फ्यान पनि छ।
अब अहिले त चल्दैन, जस गर्मी महिनामा चाहिँ हुन त खासै यहाँ फ्यानको आवश्यकता त छैन, यहाँ प्रायः शीतल शीतलै हुन्छ यहाँ, किनभने यो हटले गर्दाखेरि त्यति तातिँदैन।
हजुर हजुर।
जस राम्रो छ र पनि। हजुर भन्नुहोस्।
ल अहिले यहाँ टिकट काउन्टरमा उहाँहरू आउनु भएको छ, त्यही भएर म अलिक ब्याक भएको छु है। उहाँहरू अब यसरी पहिले चाहिँ यहाँ बाहिर नै थियो नि त, अहिले चाहिँ अब टिकट घर बनिसकेपछि होइन यसरी सहज भएको छ।
सानो सानोहरू लिएर आउनु।
ल यहाँ ढोका पनि खोल्दैछ र यहाँ उही धराने इन कोरिया बाट चाहिँ यो निर्माण गरिदिनु भएको हो होइन। अनि होप धरानले चाहिँ कोअर्डिनेट गर्नुभएको हो, त्यस्तो छ।
यता राख्नुहोस् ल।
ल उहाँहरू जाँदै हुनुहुन्छ भने म यहाँ दाइसँग र यस्तो छ होइन दाइ, निकै सहज भएको छ।
अहिले फेरि हजुर हजुर, एकदम एकदम।
र एउटा कुरा मैले नबुझेको चाहिँ यो ब्याग चाहिँ किन नछोड्नु भएको?
ए यो चाहिँ एकदम कस्तो भने अब यो यस्तो यो झोला भयो नि, यो चेन खोल्नु पर्दो रहेछ, उयो गर्नु पर्दो रहेछ क्या, यो अप्ठ्यारो।
हजुर हो। अनि दाइ यो उयो छ नि त्यो, त्यसमा चाहिँ चाबीवाला छैन हो?
यो चाबी छैन यसमा, यो चाबीवाला चाहिँ हुनु पऱ्यो।
ओहो, चाबीवाला हुनुपर्ने
तर हाम्रो दराज छ नि त, अब यहाँ उयो गर्दाखेरि सबै हाम्रो उयोहरू यहाँ पनि लाउनु चाहिँ मिल्ने रहेछ।
होइन, यहाँ पनि लाउन मिल्छ नि दाइ। अँ हजुर, त्यो लायो भने चाहिँ अलिक यो माथिको पुरानो झोलालाई चाहिँ आराम।
तर अब यो सजिलो हुन्छ। त्यो हाम्रो नगरपालिका अन्त यो किन चाबीवाला नबनाएको त्यो अचम्म लाग्दैछ हौ।
ए होइन,
किनभने बाहिर फेर आउँदाखेरि यसो चाबी लगाएर सबै राखेर म चाहिँ अर्कोमा चाहिँ जान्थेँ त्यसरी।
हो हो, आफू निस्किँदा होइन, हो हो।
अब यहाँ त गाह्रो हुने भयो नि त नि।
ए होइन यो हो हो, चाबी लाउन मिल्छ, मिल्छ र मिल्छ मिल्छ दाइ।
तर यो अब हामी उयो गर्नु लाउँछौँ, यसलाई चाबी सेट गरेर लाउँछौँ। मिल्छ मिल्दैन तर
यो माथिल्लोपट्टि भित्ता यस्तोमा ऊ हुन्छ नि यस्तो,
यहाँ
हजुर हजुर, त्यहाँ लगाइदिने हो।
तर मिल्दैन यहाँ त।
हो
यो परै ठेलिन्छ।
ए यहाँ दाइसँग हो हो।
तपाईँले सही भन्नुभयो बहिनी, बिट लगाएर बनाएको।
त्यो चाहिँ अब किनभने तपाईँहरूको यो पैसाको कारोबार हो नि त, त्यसलाई चाहिँ
यो चाहिँ अब टिकटहरू हुन्छ सकिएकोहरू यसरी म राख्छु, यसरी पैसाहरू ग्याप ग्याप राख्नुपर्छ यसरी हो।
हजुर टिकटहरू राख्नुपर्ने हुन्छ। ओहो मिलाएर
अनि चाबी चाहिँ हुनैपर्छ नि त। हजुर, चाबी आवश्यक छ।
चाबी आवश्यक छ, चाबी नभएको कारणले गर्दा चाहिँ
यो यसो गरेर मध्ये न त यहाँबाट यसो गरेर यसरी झिक्दै भने पनि भइगयो फेरि, त्यस्तो फेरि नजिक छ यस्तो है।
हो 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 हो।
त्यस्तो छ।
अब सबैजना त त्यसरी नआउनु होला होइन, तर पनि अब दिन समय भन्ने थाहा नै हुँदैन,
हजुर, होइन होइन, यो एकदम यो के अरे अरूलाई दोष नलाउनु, आफ्नो थैली बलियो बान्नु भन्छ नि, त्यो चाहिँ हुनैपर्छ।
आफै दह्रो हुनु। हो हो हो, त्यो चाहिँ हुनैपर्छ।
हजुर
ल त्यही भएर चाहिँ अहिले यो छ नि बोराको ब्यागै भनौँ न होइन, पैसा राख्नुहुन्छ होइन, यो त यति पुरानो हो होइन दाइ, यो त यहाँ सञ्चालन भएदेखि हो?
यो ब्याग यो एकदम यो सञ्चालन भएदेखि नै यो यस्तो सजिलो क्या हुन त सञ्चालन भएदेखि होइन, अगाडि चाहिँ हामी प्लास्टिकमा गर्थ्यौँ, सजिलो भएर प्लास्टिकमा पो गर्थ्यौँ अरू बेला त।
ए अझ प्लास्टिकमा? हजुर।
अब अहिले चाहिँ यो अब यो यसलाई यो खालके चेन चाहिँ नहोस् होइन, यो खालको ब्याग चाहिँ कसैले चाहिँ दाताज्यूहरूले अब दातालाई नै चाहिँ गर्ने स्पोन्सर हुनुहुन्छ भने कोही हामीलाई अलिक यो हाम्रो टिकट घरको लागि ब्याग दिन सक्नुहुन्छ है, हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ।
स्पोन्सर हो दाइ? कस्तो खाले हुनु पर्यो दाजु?
यो चाहिँ सजिलो क्या, यस्तो चारपाटे जस्तो हुनु पऱ्यो।
ए हजुर,
अब यो हामीलाई पैसा र टिकट उयो गर्न सजिलोको लागि।
यहाँ त चेन त छैन नि।
यो चेन होइन, यो त बोरा त काटेको यो त।
ए ए ल
अनि म त जिस्काउँछु कि, अनि यो त के हो भन्छ। अनि यो चाहिँ अस्ति मेयर साहबले युके जाँदाखेरि ल्याइदिनु भएको भन्छ, सबै हाँस्छन् क्या। अनि सजिलो क्या यो चाहिँ, अरूभन्दा पनि यो यसले धेरै काम गरेको छ।
युकेबाट। हजुर हजुर, बलियो पनि होइन दाइ, बलियो पनि
बलियो यो अहिलेसम्म, फेरि यसमा पानी पनि छिर्दैन रहेछ नि त।
हो हो, पानी परिहालेको बेला।
पानी त्यत्रो म बाहिर बाहिर बसेको थिएँ अस्ति नै होइन, पानी पुरा आउँथ्यो। यो चाहिँ यसो मुनि राख्यो टिकटहरू पैसाहरू यसरी लुकाएर राख्यो, अनि पानीले नभिज्ने रहेछ यो चाहिँ फेरि। अनि अब एउटा त्यही सजिलो लाग्यो अनि यही गरियो कि हामीले।
ल त्यस्तो छ यो, यसको विशेषता होइन त दाइ?
यो चाहिँ यो पनि फेरि हाम्रो आइडिया होइन, यो हाम्रो एकजना हाम्रो सचेत धरानी समूहको अग्रज दाजु हुनुहुन्छ हाम्रो जेक्की दाई, उहाँले चाहिँ यसो उयो गरेर अनि ल्याइदिनु भएको क्या, यो यसो यो सजिलो भयो क्या। अनि त्यो भएर चाहिँ जेकी दाईले चाहिँ यो पो राम्रो हुन्छ होला यसो खप होइन उयो गरेर हालो भनेर चाहिँ, प्लास्टिकभन्दा यो राम्रो भनेर क्या।
ओहो, छिटो हाल्ने होइन राख्ने।
अनि अहिलेसम्म यो चलाएर आएछौँ। जे होस् अब त्यो किसिमको अब कस्तो हुन्छ, मैले त्यो खालको फेरि ब्यागै दिएको छुइनँ क्या, यो उयो हुने अब चेनै हुन्छ होला हुनु चाहिँ होइन। अनि अब यो अब के भन्नु अब यसलाई, अब यहाँ बास्केट लिउँ भन्ने पनि झन् अप्ठ्यारो हुन्छ बास्केटमा।
हो हो, तर अब सबैभन्दा सजिलो चाहिँ त्यो तान्ने र्याकै हो, तर अब चाबी नभएको कारणले गर्दा तर चाबी लाउने प्रयासमै हुनुहुन्छ दाइहरू।
ऱ्याकै हुने चाबी नभएर। हजुर, यहाँ त हामीले यसो खोल्दै उयो गर्नुभन्दा तर हुन्छ यस्तै ठिक हो कि, तर यो चाहिँ अब हामीले अलिक देख्दाखेरि चाहिँ अब बोरा भएर अलिकति यो चाहिँ सबैले सोध्छन् क्या, सबैले यसो हेर्छन् क्या, अलिक उयो भएन कि भन्ने क्या काउन्टरमा यो।
हो,
तर अब हामीलाई चाहिँ सजिलो लागेको हुनाले के यस्तो लाग्दैन क्या हामीलाई। अब हामीलाई के भन्छ के भन्छ नि एउटा आँप खानु छ होइन, रुख किन गर्नु भन्ने जस्तो क्या, हामीलाई टिकट काटेर राख्नु छ त्यस्तो भइरहेछ।
बानी पनि भयो, पैसा जम्मा गर्ने हो होइन।
हजुर हजुर, पैसा जम्मा गर्ने हो अनि त्यस्तै हो।
भनेपछि एकदमै सहज भएको छ हिजोबाट।
हजुर, एकदम एकदम सहज भइरहेछ होइन। अब यहाँ अहिले घाम परे पनि, अहिले घाम परे पनि यहाँ हामीले बस्ने ठाउँमा छैन, शीतलै छ, अब सेफ्टी छ होइन।
हो हो, घाम छ तर पनि अब तपाईँ बस्नु भएको ठाउँमा छैन। हजुर,
घाम पानी त्यस्तो उयोहरूले केही गर्दैनन्।
ल धेरै धेरै धन्यवाद होइन यो बनाइदिनु हुने दाताहरूलाई।
हजुर एकदम, हजुर हजुर, अनि दाताज्यूहरूलाई एकदम धेरै धेरै धन्यवाद होइन। अनि यही हो, तपाईँहरूले गर्दाखेरि हो, मिडिया पर्सनले गर्दा पनि हो, मिडियाहरूले गर्दाखेरि पनि सबैले हेरेर बुझेर उहाँहरूले तपाईँहरूकै हेरेर त उहाँहरूले देख्नुभयो यस्तो रहेछ।
हो हो
हामीले भनेको थियौँ नि त, आह्वान गरेको थियौँ यसरी हाम्रो टिकट घर यस्तो छैन यसरी भनेर भन्दाखेरि तपाईँहरूबाट नै हेरेर अब तपाईँहरूमा चाहिँ बढाइ गएर चाहिँ यो सन्देश गएरै त हो उहाँहरूले उयो गर्नुभएको होइन। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद दाइ जानकारीको लागि।
हजुर, हस्।
दाइसँग छोटो मिठो कुराकानी र यहाँ दाताले सहयोग गर्नुभएको छ कति के भनेर। अब हामी चाहिँ यहाँबाट म लान्छु भित्र। आज चाहिँ यहाँ के के देखिन्छ होइन, म दिँदै जानेछु। र बगमबेली फुल पनि दाताहरूबाट सहयोग आउँदैछ। र अब आज केही दिनपछि नै भनौँ न रक गार्डन होइन, दैनिकै आउन त सम्भव हुँदैन। र अब यहाँबाट जान्छु। यो चाहिँ निकै ठुलो ठाउँ छ, धेरै मान्छे अटाउँछ होइन। यहाँबाट जाउँ। यहाँ चाहिँ डाइरेक्ट पर पुलबाट पनि आउन सकिन्छ नि त, तर यस्तो छ। ल अगाडि यहाँ ल रक गार्डेनमा टिकट बनाउँदै हुनुहुन्छ, टिकटक यस्तो छ। उहाँहरू बाटोमा हुनुहुन्थ्यो, त्यही भएर यसरी यहाँको दृश्य देखाउँदै। यहाँ माथि इन्टरलकको काम पनि भएको छ, म त्यो पनि देखाउनेछु। र आज चाहिँ म माथि नै जानेछु यसरी। यहाँ माछामा पनि जाउँ। माछामा चाहिँ फुल फ्यालेपछि अहिले जाडो भएर तल छन् सबै फिस पोन्डमा। ल रोज टनेल हुँदै जाउँ। अब यता चिल्ड्रेन पार्क, चिल्ड्रेन पार्कमा पनि सामानहरू आउँदैछ होइन, धेरैभन्दा धेरै। यहाँ माथि आज चाहिँ चढौँ, त्यहाँदेखि देखाउँछु म, त्यहाँदेखि यति राम्रो देखिन्छ है। यस्तो छ है रक गार्डनको पछिल्लो अवस्था। यो चाहिँ दाताले ल्याएर रोप्नु भएको सुपारी है, यति ठुल्ठुलो भएको छ। अब यो ठुलो भएपछि के गरिन्छ होइन, कस्तो हुन्छ, यस्तो छ। यहाँ माथिसम्म आउने मौका त मिल्दैन। अब यहाँ भित्ताभरि बगमबेली फुल हुनेछ। यहाँ पर इन्टरलक लगाइदिनु भएको छ है बस्ने ठाउँमा। ल यति राम्रो राम्रो छ है ठाउँ। माथिबाट देखाउँछु आज चाहिँ। ल माथि आउने मौका त त्यति पाइँदैन है, टाइम गइहाल्छ। यहाँ चाहिँ बगमबेली फुल ढकमक्क यो भित्तैभरि लगाइनेछ। यहाँबाट चाहिँ चिल्ड्रेन पार्क सँगै पर परको दृश्य पनि देखिन्छ। ल यहाँ धरान लेखेको ठाउँबाट म यो चाहिँ भ्यू टावर आइपुगेँ। यता चाहिँ यस्तो छ। ल दर्शक महानुभाव, आज चाहिँ म माथि आएर गार्डनको भ्यू टावरबाट तलको दृश्य देखाउँदैछु है। यस्तो छ। यहाँ माथि आएर चाहिँ प्राय तपाईँहरूलाई जानकारी दिन पाइँदैन, भ्याइँदैन होइन, आउँदा आउँदै रात पर्ने त्यस्तो त्यस्तै हुन्छ। तर आज चाहिँ यस्तो छ। यहाँ तल चिल्ड्रेन पार्क, मेतेरी पुल र पर रोज गार्डन होइन। यहाँबाट चाहिँ यस्तो राम्रो देखिने। ल श्रमदान चौतारा पनि देखिन्छ, मुना नर्सरी। तल चाहिँ चिल्ड्रेन पार्क।
अहिले उहाँहरू फर्किँदै हुनुहुन्छ है। यस्तो छ यहाँ चाहिँ अहिले पछिल्लो समय रक गार्डनबाट प्रवेश गर्ने होइन, यता मितेरी पुलबाट रोज गार्डनतर्फ जान सकिन्छ। दर्शक महानुभाव, अहिले म रक गार्डनमा छु। यहाँ तल चाहिँ यहाँ रक गार्डन को चिल्ड्रेन पार्कमा नानीहरूको लागि होइन यो खेल्ने सामग्री आएको छ। अहिले के आएको छ भनेर अवश्य पनि म जोड्ने नै छु, तर अहिले अब प्याक नै छ नि त, त्यही भएर पनि देखिँदैन। म यतैबाट देखाउँदैछु। यहाँ मनोज दाई को को हुनुहुन्छ, निकै हुनुहुन्छ टिम, यसरी आउँदैछ है। हर्क दाई, ल दिदीबहिनीहरूले पनि सहयोग गरिराख्नु भएको छ। यसरी दरै आयो है यहाँ सामान नानीहरूको लागि हो। अब यहाँ हामी जान्छौँ।
यहाँ बहिनी नै आइरहेर सहयोग गरेर फेरिको राउन्ड हामीले थपेको थियौँ होइन।
ल यस्तो छ, हामी जाउँ जाउँ जाउँ। यहाँ अर्को दाइलाई पछ्याउँदै।
संस्थाले
ल
युके
सरप्राइजमा
जम्पिङ क्या
जम्पिङ, नानीहरूको जम्पिङ। ल यहाँ हर्क दाई अहिले अब पछिल्लो समय चाहिँ त्यति धेरै भेटघाट हुँदैन, किनभने उहाँहरू जम्पिङ अहिले अझ अब यो ओपनिङ होइन खोलेपछि अझ धेरै थाहा हुन्छ यो के हो भनेर। हामी चिल्ड्रेन पार्क जाँदैछौँ। चिल्ड्रेन पार्कमा फेरि नानीहरूको लागि चाहिँ आएको छ। यस्तो चाहिँ यो चाहिँ कोसीको बालुवा बालुवा
यो चाहिँ हल्का भाइ, यो चाहिँ टेक it out है। I don't want to see this one. यो मन पराइछ नि मलाई।
त्यसलाई चाहिँ कहाँ राख्ने हो? ल नानीहरू खेल्दै हुनुहुन्छ होइन, यस्तो छ। ओहो,
समाज युकेको अध्यक्ष है
ए धरान समाज युकेको अध्यक्ष आउनुभएको रहेछ। उहाँ चाहिँ अब हाम्रो पनि त्यो भेटघाट छैन नि त, त्यही भएर थाहा छैन होइन।
हजुर
ल उहाँ यहाँ
हाल्नु कुरा त्यहाँ पनि सेफ्टी राम्रो छैन होइन। मैले उयो निकाल्नु भनेको छु।
हजुर
अनि यो पनि यहाँ बलुवा नानीको टाउको ठोकिन्छ,
हो
हो हो
ढुङ्गा रोज्नु आउँछ होइन। कि त्यो बलुवा हाल्नु पऱ्यो कि त प्लास्टिक ए रबरको।
के हजुर
म हल्का भाइलाई भन्छु त्यहाँ भएन यस्तो चाहिँ भनेर।
पक्कै पनि पहिले त यहाँ थियो जस्तो लाग्छ कि के भयो, थिएन है?
होइन, यहाँ थिएन, यो बन्दै गरेको हो नि त।
हल्का भाइ
उता हुन्छ जाउँदै भने
माथिल्लोपट्टि नै जाउँ, उहाँबाट उहाँ चाहिँ।
यो नानीको लागि यो खेल्ने
ल अब यहाँ खोल्ने काम पनि हुँदैछ, यहाँ अनुगमन पनि भइरहेको छ। अब अझ यसलाई कसरी राम्रो बनाउने भन्ने कुरा
यहाँ कि यहाँ जम्प गर्ने
भोलि बेच्नु आउँदैन
तपाईँहरूलाई यताबाट प्रब्लम भएन अब होइन।
यो मिलाएर चिल्ड्रेन गार्डन नै लाई अनबक्सिङ भनौँ न गर्ने भएछ।
ओके, हो
झन् नानी
त्यो काटिदिनु पर्ने।
काट्नै चाहिन्छ दाइ।
गाडीको चाबी छैन, मोटर बाइक चाबी
ए
हो हो चाबीले पनि हुन्छ।
कि त मान्छे
अध्यक्ष हुनुहुँदो रहेछ उहाँ चाहिँ। अब हाम्रो पहिलो भेटघाटै भनौँ न युकेबाट।
चाहिन्छ
यहाँ रहेछ चाबी। ल सबैसँग रहेछ है।
खोलौँ त यो
ल भित्र पनि रहेछ अझै होइन, मजाले।
उहाँ चाहिँ यो प्रोटेक्सन वालहरू हेर्दै हुनुहुन्छ।
गर न, यहाँ गरेको रहेछ नि त यार। होला नि त यहाँ।
अब चाहिँ भेट्नुभयो दाइले
दाइ यताबाट हो क्या दाइ,
हो लु गर नि त, जताबाट नि अब खोल्नै पर्ने होला।
यसलाई ठाडो पारेर क्या, यसलाई सर्लक्कै निकाल्नु भनेको क्या, तानौँ भनेको है।
जतैबाट पनि।
यो
सर्लक्कै चाहिँ होइन,
के हो क्या, यो बोरै आउँछ क्या उता। यहाँ पनि खोल्नु, अब पल्टाउनु पर्छ क्या यो।
थोरै थोरै यता उचालेर यो बोरा
मनोज दाइ,
यता केटाहरू लुगा खोलिदिनु नि।
मनोज दाइ तपाईँ आउनुहोस्, यहाँ तान्नु पऱ्यो नि त, बलवानहरू बोरा तान्नु पऱ्यो।
यहाँ बोरा तान्नु यहाँ फेरि बेस मिलाएको छैन यार।
अहिले यहाँ ठाउँको अनुगमन गर्दै हुनुहुन्छ।
भोलि बेस मिलाइदिनु पर्छ यार। म त बिर्सिगएँ क्या।
हजुर, त्यता के हेर्न जानुभएको थियो?
होइन, फेरि इन the फ्युचरमा चाहिँ बाढी आएर फेरि होइन यता पस्यो भने ड्यामेज गर्छ कि भनेको, अनि त्यो वेल सेक्युर रहेछ होइन। मैले लास्ट टाइम यो बनाउँदाखेरि चाहिँ हामीले भनौँ न, हामीले लिँदाखेरि चाहिँ मैले यहाँ आएको थिएँ नि त, त्यतिखेर त यो थिएन नि त तपाईँको।
हजुर।
मैले फोक्सटमा चाहिँ तपाईँको
मुख्य त्यतै रहेछ क्या।
मिटिङ राख्दाखेरि चाहिँ मैले चाहिँ यो देखाएको थिएँ क्या, यसले अलिकति असर गर्छ कि, अनि मैले भास्करलाई पनि त्यतिखेर भनेको थिएँ यो खोल्सीले यता असर गर्छ भनेर चाहिँ मैले चाहिँ भनेको थिएँ उसको मिटिङमा चाहिँ।
ए, त्यो खोल्सीले यहाँ माथिको। हजुर हजुर।
तर त्यसले नै योपालि त त्यसले नै गर्यो नि त ड्यामेज, तर अहिले त वेल सेक्युर भयो, त्यस कारणले अहिले चाहिँ राम्रो रहेछ।
हजुर, राम्रो भयो। यतापट्टि पनि सेफ्टी यो होइन बनाइएको छ।
यता पनि सेफ्टी भयो एकदम।
पछि यहाँ वालै लगाइदिने भन्ने कुरा पनि छ भाइ पछि है।
ए हो, यो किनभने यो ग्याप छ क्या तपाईँको,
आहा,
यो ग्याप छ नि त, यो ग्यापलाई कि त अब ढुङ्गा अथवा बलुवाहरू हाल्यो भने ढुङ्गा उताको ढुङ्गा कस्तो रहेछ नि, लम्बेमा हालिदियो भने सेफ हुन्छ नि
हजुर, सेफ हुन्छ पक्कै पनि।
एकदम।
अनि बच्चाहरू तपाईँहरूले लगानी गरेको ठाउँमा खेलिरहेको रमाएको देख्दा कस्तो फिल भयो?
एकदम म खुसी भएँ, मान्छेहरू कति आउँदो रहेछ नानीहरू।
हजुर।
अझै यसलाई डेभलप गर्नु पाए त राम्रो हुन्थ्यो, अझै के नानीहरूलाई खेल्ने बनाउनु सक्ने पाए त।
हजुर
मैले भनेको छु उहाँहरूलाई अलिकति पैसा अप्रुभ भयो भने भन्नु, संस्थाबाट अलिकति पैसा थपिदिउँला भनेको छु मैले।
हजुर हजुर हजुर। ए हजुर
अब उहाँहरूले के भन्छ गएर मिटिङ
हजुर।
यिनीहरूलाई योजना गर्नु पऱ्यो, योजना लिएर आउनु पऱ्यो।
हो हो, पक्कै पनि।
अब यसरी निस्किँदैछ।
ओहो, ल यो यसलाई अब
यो के कस्तो खालको बनाउने हो खै,
अनबक्सिङ हुँदैछ यो।
यो त कस्तो खालको रहेछ हौ, नेटवाला छ त, ए
ओहो,
निकै ठुलो
उफ्रिनेवाला हो
हजुर।
वरिपरिको चाहिँ त्यो नेट चाहिँ दाइ मान्छे यस्तो नलडोस् भनेर हो क्या,
यो साइडको।
जम्पिङ,
साइडको त्यस्तो लागेको
होइन यो यस्तो बनाएको
के भन्छ यसलाई एक्ज्याक्टली?
होइन। यो चाहिँ
टेम्पोलिन कि के हो, जम्प सोध्नु न
अर्डर गरेर आएको हो क्या,
ल अहिले सोध्नेछ।
मुनि त बन्जी हुन्छ नि त।
ल।
हो, जम्पिङ के भन्छ?
जम्पिङ हो, यसलाई त प्लेन ठाउँ चाहिन्छ फेरि।
यसलाई किन बेस चाहिँ एकदम लेभल मिलेको हुनु पऱ्यो होइन त?
बेस मिलेको
यो यहाँ हुँदैन त,
बेस अब भोलि मिलाउनु पर्छ।
हुन्छ नि, न त बाङ्गो भयो भने त तपाईँको नानीहरू चाहिँ हुत्तिएर जान्छ नि त।
यो त यहाँ हुँदैन।
हो, यो ठाउँ
यो त सम्म हुनुपर्छ अनि मात्रै राख्नुपर्छ।
यसलाई कहाँ राख्ने त?
पहिला हेरौँ
मिलाउनु पर्छ होला।
बेस मिलाउनु निकाल्नु न खोइ, यसको क्याटलग छैन।
यतिकै राख्यो भने
कोल्टे कोल्टे भयो भने त हुँदैन, कोल्टे हुनु हुँदैन।
दाइ यो त पहिले यसलाई त उतै राखेर पहिले यहाँ मजाले बेस मिलाएर मात्रै ल्याउनु
ठाउँ
होइन बेस मिलाएर मात्रै ल्याउनु पर्ने हो, तपाईँले कसरी ल्याएको?
पर्थ्यो होला हौ।
होइन, ल्याउँदा त ठिकै हो, तर ठाउँ चाहिँ अब
यसको डायग्राम कति छ होइन, त्यो आधारले
हेरौँ भने नि, हेरौँ
यहाँ पिक्चर
हो यो हो कि
यो हो कि हेरौँ न,
यहाँ देखाउनु त दाइ।
केटाकेटी घरमा राख्छ बुढाबुढी
हो,
भोलि बेस मिलाउँ के हो त्यसो भए यार।
भोलि गर्दा हुन्छ नि।
यो तल देख्नु पनि दाइ, यसरी यो मिलाएर राख्दा
फेरि लानु पऱ्यो है, फेरि भत्काइहाल्यो सबै यार।
ठिकै छ।
होइन, लानु त सक्नु
यतै राख्दा हुँदैन?
अब यतैबाट बोक्नुपर्छ दाइ।
अब बाँडेर
एकछिन उयो नखोल ल।
स्प्रिङ रहेछ नि त यो।
साथी अहिले मिलाइहाल्ला डाङडुङ खोल्यो।
स्प्रिङ
अघि तैँले भन्यो नि
होइन,
यो स्प्रिङ त यस्तोमा हुन्छ कि यहाँनिर
हो तल
मुनि बेसमा हुन्छ कि यसको स्प्रिङ चाहिँ।
यसमा लाग्छ, यस्तो कुना कुनामा क्या, गोलोको यस कुनामा लाग्ने हो।
यो बेसमा हो यो त, यो त जाली।
यस्तो गरौँ त
भोलि गरौँ होला भाइ,
भोलि के भएर फेरि
भोलि त फेरि पाइप बोक्नु जानु पऱ्यो नि त,
भोलि शनिबार हो फेरि भाइ, शनिबार त फेरि गाह्रो हुन्छ यहाँ।
स्याटरडे हो।
कोका खोला जानु पऱ्यो।
पोका है।
आइतबार गरौँ।
सन्डे।
मैले यो बिर्सेँ क्या, बेस मिलाउनु पर्छ भन्दा भन्दै बिर्सिहालेँ।
बेस नभए कसरी गर्छ त तपाईँहरू?
आइतबार फेरि यता श्रमदान छ गोर्खा चौतारीमा।
भनेपछि सोमबार गरौँ न त, अब यो शनिबार भोलि।
होइन, आइतबार गर्नुपर्छ।
होइन, आइतबार भ्याउँछ, टाइम थोरै।
बिहान आएर बेस बनायो भने भयो।
माथि चौतारी हो भने त सोमबार गर्दा हुन्छ हौ।
होइन, आइतबार।
आइतबार माथि
होइन, त्यो हो कि दाइ, मैले चाहिँ कस्तो यो बिर्सेँ क्या, अहिले यसो हेरौँ भनेर नि।
आइतबार भ्याउँछ तपाईँहरू।
बेस मिलाउनु पर्छ। होइन, साइज हेरौँ न भनेको नि, बेस ठिकै छ, खोलिहाल्नु ठिकै छ। अब के गर्ने? यसो डल्लो बनाएर साइज
कि हामी यसो गरौँ, अर्को पार्ट ऊ त्यो सर्प निकालेर यसलाई लगेर त्यहाँ राख्ने।
त्यहाँ त हुँदैन, हुँदैन।
त्यहाँ त
फेरि उठिन सक्छ।
त्यही त, यो त यसको
यसो गर्दा हो नि त।
यसको यही हो कि।
यहीँ ठिक छ तर।
वरिपरि चाहिँ सेट गरिदिनु त, कत्रो हुन्छ थाहा हुन्छ नि त।
त्यो गर्दा पनि हुन्छ।
हो, हेर्न चाहिँ पाइन्छ, हेर्नलाई चाहिँ। ल, यसरी सेट गर्ने रहेछ पुरै।
यो सेट गरौँ त, वरिपरि कत्रो हुन्छ।
सेट गरेर देखाउन त मिल्छ नि त,
मैले त्यही गरौँ
गरौँ न, लु गरौँ गरौँ।
सेट चाहिँ गरौँ न भनेको भरे खोल्दा।
मिलाउनु पर्ने छ यता।
नम्बर 1 होइन?
ल, नम्बर 1 यहाँ।
यो चाहिँ हेरौँ न यो।
4 2 10। अब यो कति बाई गर्नु त?
होइन, पहिला यो हेरौँ कि अनि थाहा हुन्छ कति।
हो, मिलाउने ठाउँ पनि थाहा हुन्छ नि त अहिले।
क्याटलग।
त्यो होइन, पहिला त्यो होइन।
यहाँ लेखेको रहेछ त।
यहाँ हेरिदिँदै हुनुहुन्छ।
जीहरू छ, के छ होइन? यो चाहिँ यसको स्ट्यान्ड हो क्या, मुनिको
अप्पर लेग।
साह्रै खनखान गर्नु पर्दैन।
यसको दुईवटा कतिवटा
हुन्छ?
सिधा।
कतिवटा हुनुपर्ने हो त्यहाँ? स्ट्यान्ड कतिवटा छ?
1 2
चारवटा।
स्ट्यान्ड
यो मात्रै यहाँ लेखेको छैन, यतिवटा भनेर।
हेरौँ न भनेको आज उद्घाटन नगरौँ।
हजुर, ठाउँ कति बनाउने भन्ने पनि थाहा हुन्छ तपाईँहरूले हेर्दा।
कस्तो देखिन्छ भनेर यस्तो डेमो।
यति क्वान्टिटी यति यति भनेर लेख्नुपर्ने।
तिनटै छ होला नि स्ट्यान्ड त?
चारवटा छ।
1 2 3 5 6 7, आठवटा हुनुपर्छ यो।
त्यहाँ दुईवटा छ।
हजुर।
यो यसो सर्कलको चाहिँ आठवटा हुनुपर्छ। होइन, त्यो होइन।
यो त स्ट्यान्ड हो।
यो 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 यो
यो छ।
अहिले अब यसको आकार होइन, सँगै यसको लागि चाहिँ कति ठाउँ चाहिन्छ भनेर।
आठवटा। अनि यो 1 2 3 चारवटा हुनुपर्छ यो। 1 2 3 चारवटा त्यो भयो। होइन, यसो गरौँ न।
यसलाई यता
आठवटा बनाउँदै।
त्यो आठवटा बनाउँछ।
मनोज दाइ दिनुहोस् यता। 8 भयो।
आठ हेरौँ मात्र भनेको त्यो भयो। अनि यो आठवटा भयो त्यो।
आठवटा लामो लामो आठवटा। होइन होइन।
भयो दाइ, भयो।
अब त यो
पहिला त्यही त।
छ, ऊ त्यहाँ छ।
आठवटा भयो नि।
ऊ आठवटा।
साइज भिन्दै भिन्दै
होइन, पार्टी एउटै हो।
होइन, लामो
लामो काटिएको होला क्या।
पछाडि यहाँ तिम्रो उयो छ।
हो, यहाँ छ एउटा।
यो
बटम सेप।
डन्ठा यहाँ छ। यता हो, ए यता बढ्दी यता।
अहिले चाहिँ अब यहाँ खेल्ने सामग्री पनि निस्किँदैछ भने अहिले यहाँ सहयोग पनि आएको छ। यो चाहिँ बगमबेली फुलको लागि हो र दाता आह्वान गरेका थियौँ र दाताहरूले पनि पठाइदिनु भएको छ होइन।
यहाँ सहयोग पनि लिएर आउनुभएको रहेछ।
ल, यस्तो छ। अब यहाँ के कति भनेर हामी जोडिन्छौँ।
पढ्नु पढ्नु।
पढ्नु न।
नमस्ते सबैजनालाई। म चाहिँ आज एसडिएस रक गार्डनमा छु। एसडिएस रक गार्डनको लागि चाहिँ फ्लावरको लागि, बगनबेली फ्लावरको लागि सहयोग गर्नुभएको छ ऐसेलु खर्क गाउँपालिका माक्पा 7 खोटाङ निवासी बाबा स्वर्गीय कमल बहादुर राईज्यू, आर्मी नम्बर 21157407 र आमा अमरी शोभा राईज्यूको छोरा लोकेन्द्र राईज्यूले चाहिँ हाल युकेबाट एसडिएस रक गार्डनको लागि बगनबेली फुलहरू किनेर रोप्नु अनि फुलाउनु भनेर 27,000 रुपियाँ चाहिँ पठाउनु भएको छ है। उहाँले डोनेट त धेरै ठाउँ गर्नुभएछ, त्यही भएर मैले मुठा पैसा बोकेर हिँडेको छु। बिहान कोकाको खानेपानी को पाइप किन्नको लागि पनि 51,000 गर्नुभएको थियो। अनि त्यसपछि यता श्रम चौतारीको लागि पनि गर्नुभएको छ 85,000, त्यो चाहिँ हाम्रो त्यो बाटोको टालीको लागि। अनि यहाँ अहिले अब एसडिएस रक गार्डनको लागि पनि आयो फुलको लागि 27,000। अनि त्यसपछि गोर्खा चौतारीको लागि पनि 21,000 छ। र यताउता गरेर उहाँले खर्च पठाइदिनु भएको थियो। म यसरी हस्तान्तरण गर्दै गर्दै हिँडेको छु। यो चाहिँ म 27,000 म हस्तान्तरण हजुर
हाम्रो यता संरक्षक काट्नु पर्ने,
हर्क
अर्को राज लिम्बू सरलाई चाहिँ ल।
ऊबाट म लिउँला अहिले पनि त्यो नाम म फोटो खिच्छु नि
नाम यो आउनुहोस् त, यो लिँदा नि हुन्छ दाजु।
हो।
हुन्छ हुन्छ,
म फेरि बहिनीले पढ्नुभयो एकपल्ट। हामी सचेत धराने समूहको तर्फबाट म मनोज कुमार बस्नेत, हाम्रो संरक्षक हर्कराज लिम्बूज्यू र हाम्रो मनिषा यहाँ हाम्रो सदस्यहरू हुनुहुन्छ। र ऐसेलु खर्क गावि गाउँपालिका माङ 7 खोटाङ निवासी बाबा स्वर्गीय कमलबहादुर राईज्यू र आर्मी नम्बर 21157407 र आमा अमृत शोभा राईज्यूको छोरा लोकेन्द्र राईज्यू हाल युकेबाट एसडिएस रक गार्डनको लागि स्पेसल उहाँले चाहिँ यो पाखा डाँडाहरूमा यो भिडियोहरू त हजुरहरूले भिडियोहरू खिचेर देखाउने काममा क्रममा यो चाहिँ अलिक उजाड, यहाँ चाहिँ अलिकति बोट बिरुवाहरू कमी भएको देख्नुभएछ। उहाँले त्यो धरानको विकासमा उहाँको महत्त्वपूर्ण योगदान, धरान कस्तो हुनुपर्छ भन्ने एउटा चाह राखेर चाहिँ उहाँले जुन फुलको लागि हामीलाई पैसा पठाइदिनु भएको छ, उहाँको यो 27,000को हामी फुल ल्याएर नै यो एसडिएस रक गार्डनमा रोप्नेछौँ। यति भन्दै म चाहिँ हजुरलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने धरानको विकासमा यहाँहरूको अमूल्य उदाहरणीय सहयोगहरू एकदम भएर नै अहिले यो श्रम संस्कृतिको विकास धरानमा एकदम व्यापक रूपमा भइरहेछ। पानीदेखि लिएर यावत रूपमा हजुरहरू सबैले दिनुभएको छ, खुसी लाग्छ। र यसमा दुई शब्द फेरि केही भनिदिनुलाई म हाम्रो संरक्षक हर्कराज लिम्बूज्यूलाई पनि दुई शब्द भनिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार यहाँहरू सबैजनालाई र एकदमै धेरै धेरै धन्यवाद छ हाम्रो लोकेन्द्र राईज्यूलाई। हुन त यो अब हामीले पहिला पनि होइन मनोज, यहाँनिर त हामीले पनि हाल्नु त लागेको थियौँ बगनबेली चाहिँ, तर स्पोन्सर चाहिँ हामीले खोज्नु चाहिँ खोज्दै, तर ट्याक्क यसकै लागि आउँछ भनेर चाहिँ सोचेको थिइनँ मैले।
सोचेको थिइनँ।
हामीले यो चाहिँ पहिलादेखि इमेजिन चाहिँ गरिरहेको, कुरा गरिरहन्थ्यौँ। त्यसको लागि फेरि पनि यहाँ कोअर्डिनेट गरिदिने हाम्रो बहिनी, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र उहाँलाई फेरि पनि अब हाम्रो अब सबै उहाँले धन्यवाद दिइसक्यो हाम्रो प्रवक्ताज्यूले, त्यही पनि फेरि लोकेन्द्र राईज्यूलाई फेरि एकपल्ट हामी सम्पूर्ण सचेत धरानेको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु है त। हस्, धन्यवाद।
यो फुल चाहिँ हामी एउटा सचेत धराने समूहको फेरि एउटा व्यापक श्रमदान बोलाएर यो फुल बगनबेली फुल रोप्नेछौँ हामी। हजुरको 27,000को बगनबेली फुल यो रङ्गी चङ्गी सचेत धराने समूह युनिटै आएर रोप्नेछ। यति भन्दै म हजुरहरूसँग बिदा हुन चाहन्छु। जय धरान।
ल दर्शक महानुभाव, यहाँ भित्तैभरि बगमबेली रोप्ने अभियानै छ होइन। अहिले फडानी भइसकेको छ, सरसफाइ भइसकेको छ भने अहिले यहाँ सहयोग लिएर अमृता भाउजू, अमृता लिम्बू आउनुभयो र दिएर पनि दिइसक्नु भएको छ होइन। अब फुलको काम कहिले हुन्छ अवश्य पनि हामी जानकारी दिइ नै हाल्छौँ। र अहिले अब यो जम्पिङ यो खेल्ने ठाउँ भनौँ न, अहिले यहाँ अब अहिले नै त यहाँ फिट हुँदैन होइन, तर अहिले चाहिँ अब कस्तो बन्छ भनेर स्वरूप हेर्नको लागि अहिले यहाँ जडानको काम भइरहेको छ। र यो अब सम्याएर मात्र जडान हुन्छ र यो जडान भएपछि कस्तो हुन्छ होइन, कतिको नानीहरू उत्साहित हुनुहुन्छ भनेर त्यो बारे पनि जानकारी दिइ नै हाल्नेछु। यहाँ चिल्ड्रेन पार्क यहाँ तलतिर छ भने माथिल्लोपट्टि नै राखिँदैछ नि त। र यस्तो छ यहाँ युकेबाट नै धरान समाज युके को अध्यक्ष आउनु भएको छ नि त।
धन्यवाद बहिनीलाई।
ल दाईहरूसँगको जानकारी, यहाँको काम देखाउँदै ल अब यो काम अहिलेलाई यति नै भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। थप जानकारी अर्को भिडियोमा। हवस् त, नमस्ते।